Are watching 812 channel. Don't forget to subscribe.
आज यहाँ उभिरहँदा हजुर धेरैको मनमा लागिरहेको होला, यो कलाकार मान्छे यो मञ्चमा आएर किन उभिरहेको छ। अनि हजुरमध्ये कतिलाई असाध्यै खुसी लागेको होला अथवा कसैलाई असाध्यै कौतूहलता भइरहेको होला कि why she is here, हैन? अनि कतिजनाको मनमा प्रश्नहरू पनि छ होला। अब अघि उहाँले भन्नुभयो उद्घोषकजीले कि मलाई मेरो नाम नै मेरो परिचय हो। म एउटा कलाकारको नाताले चलचित्र क्षेत्रमा मैले झन्डै 3 दशक काम गरेँ र अझै पनि काम गर्दैछु। अहिले पनि म भर्खरै सुटिङबाटै आएको छु र त्यो जे पनि मैले गरेँ, मेहनत, सङ्घर्ष, त्यो सबै मैले आफ्नो क्षेत्रको तर्फबाट मुलुकको लागि नै गरेको थिएँ। र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा मलाई सबैले एउटा कलाकारको रूपमा चिने र मैले एउटा राम्रो पहिचान पाएँ। तर अहिले आफूलाई यसो पछाडि फर्केर हेर्दा मैले गरेको सङ्घर्ष, दुःख, त्यागहरू, किनभने मैले यो क्षेत्रमा लागेर धेरै कुराहरू धेरै पक्षबाट सेक्रिफाइस पनि त गरेको छु नि त। यसो फर्केर हेर्दा के लाग्छ भने त्यो मात्रै सबै कुछ हो त, त्योभन्दा अगाडि जाने अरू कुनै पाइला छैनन् त, अथवा गर्न सक्ने कुनै ठाउँ छैन त। त्यो जहिले पनि मेरो मनमा प्रश्न चिन्ह बनेर रहिरह्यो यो पछिल्लो समयमा आएर। त्यसैले पनि तर एउटा कुरा चाहिँ के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ पनि हाम्रो नेपाली दाजुभाइ बस्नुहुन्छ, जसले पनि एउटा कलाकारको नाताले मलाई चिन्नुहुन्छ, उहाँहरूको माया, उहाँहरूको सद्भावले जहिले पनि एउटा हौसला चाहिँ के मिलिरह्यो भने करिश्मा मानन्धर तिमी यहाँ रोकिनु हुँदैन, अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ, यो समाजको लागि गर्नुपर्छ, यो महिला आफै म जुन महिला हुँ महिलाको लागि गर्नुपर्छ भन्ने लागिरह्यो। त्यसले गर्दाखेरि पनि मैले पछिल्लो समयमा मेरो एक्टिभिटिजहरू हेर्दाखेरि कता कता अनौठो पनि लाग्छ होला धेरै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, किन भन्दाखेरि म झोला बोकेर फेरि 8 कक्षादेखि स्कुल छिरेँ अनि आज मैले 12 कक्षा पास गरेर ब्याचलर जोइन गरेको छु। भनेपछि मेरो विचारमा we should be rolling stone, होइन? एउटा चाहिँ नि बगिरहेको ढुङ्गामा कहिले पनि लेउ लाग्दैन भन्ने एउटा भनाइ छ नि, त्यही नै गरेको हुँ। र यो आफ्नो क्षेत्रको पक्षबाट मैले मुलुकको लागि केही योगदान नै गरिरहेको थिएँ। I think whatever we do, whatever we contribute, होइन, wherever we work, we do that for our nation. हाम्रो देशको लागि नै हामी कतै न कतै कुनाबाट सानो सानो कन्ट्रिब्युसनहरू गरिरहेका हुन्छौँ। एउटा पसलेले एउटा सानो तिरो तिरेर होस्, एउटा चाहिँ नि किसानले तिरो तिरेर होस्, कतै न कतैबाट हामी सबैले मुलुकको लागि केही कन्ट्रिब्युसन गरेका हुन्छौँ। र अन्तत अब अगाडि के गर्ने भन्ने कुरामा चाहिँ नि मैले आजबाट नेकपा एमालेमा रहेर राजनीतिमा अगाडि बढ्ने अठोट गरेको छु। त्यसैले म यहाँ छु। त्यो मुलुकको परिवर्तनको लागि, त्यो मुलुकको समृद्धिको लागि काम गर्ने अठोट लिएर आज म यो मञ्चमा खडा भएको छु र यहाँको साथीहरूसँग जोडिन आँट गरेको छु। र हजुरको मनमा धेरै प्रश्न आउन सक्छन् कि नेकपा एमाले नै किन, होइन? अगाडि बढ्न त थुप्रै राजनीतिक पार्टीहरू छन्, दलहरू छन्, हामी धेरैसँग निकट पनि छौँ, किन भन्ने प्रश्नको जवाफमा चाहिँ मलाई किन भनेर मैले आफूलाई सोद्धा दुई तिनवटा उत्तरहरू पाएँ। धेरै छन् है कारणहरू त, तर केही मैले यहाँ भन्न लागेको छु। पहिलो चाहिँ अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है मैले। यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता, क्षमता, कुशलता, त्यो सबभन्दा बढी एनर्जी है, त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा दुईचोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिले थाक्दिनँ। यति यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ। र मेरो विचारमा म त्यो म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले, उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन। त्यो भएर पनि म छु, one of the causes that होइन। अनि अब दोस्रो कज चाहिँ के छ भन्दाखेरि पार्टीहरूलाई त हामीले हेरि नै आइरहेका छौँ, सबैले चाहिँ गणतन्त्र यो लोकतन्त्रलाई प्र्याक्टिस गरिरहेको अवस्था हो। तर एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ होइन। त्यसले गर्दाखेरि पनि यो समानता र सामाजिक न्याय सहितको समृद्धि भन्ने उहाँहरूको म पढिरहन्छु जहिले पनि, हासिल गर्दै समाजवादसम्म जाने बाटो अटोर लिएको छ होइन। शोषित वर्ग, उत्पीडित वर्गहरूलाई उत्थान गर्ने, विशेष गरेर मलाई महसुस भएको मैले देखेको चाहिँ महिलाहरूलाई एकदम अगाडि सार्ने, जो चाहिँ तल परेको त्यस्तो वर्गको उत्थान गर्ने होइन, यो पार्टीमा यहाँले सहजै त्यो देख्न सक्नुहुन्छ। त्यसैले पनि यो चाहिँ मेरो चोइसको पार्टी हुन सक्छ भनेर मैले डिसाइड गरेको, यो दोस्रो कारण। र तेस्रो कारण चाहिँ अधिकांश नेपाली जनताहरू यो पार्टीप्रति सद्भाव राख्छन्। म पोखरा जान्छु, धेरै जसो मान्छे शिक्षा क्षेत्रको भनौँ है, अब व्यापार क्षेत्रको भनौँ, धेरै क्षेत्रको मानिसहरूलाई तपाईँ कुन पार्टीमा आस्था राख्नुहुन्छ भनेर म सोध्ने गर्छु। किनभने योभन्दा पहिला पनि मैले एउटा पार्टीमा केही समय काम गरेको थिएँ। सो मलाई के लाग्छ भने कुन पार्टीमा उहाँहरूले चाहिँ नि झुकाव छ त भनेर जान्न मन लाग्छ मलाई। र उहाँहरूको पार्टी चाहिँ त्यही नै हुन्छ, एमाले होइन, बुढादेखि लिएर युवादेखि लिएर सबैको। त्यो दोस्रो कारण भयो होइन। अनि त्यसले गर्दा नि यो खासमा एमाले भनेको पहिलो पार्टी नै हो कि अहिले पनि प्रतिपक्षमा छ होइन, त्यही पनि त यसले चाहिँ आफ्नो भूमिका कस्तो सशक्त ढङ्गले अगाडि बढाएको छ, त्यसैले पनि एमाले भन्न चाहन्छु। अब अन्त्यमा सानो कुरा भन्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने यो एउटा ठुलो पार्टी हो है। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि पार्टीमा त अब वर्षौँदेखि योगदान दिइरहनु भएको, आफ्नो जीवनै पार्टीको लागि, यो देशको लागि सुम्पिनु भएको अग्रजहरू यो पार्टीभित्र हुनुहुन्छ। त्यही कारण चाहिँ नि उहाँहरूलाई लाग्ला कि यो मान्छे किन आएको, तर नयाँ नजोडिकन पार्टी फेरि अगाडि त बढ्दैन, यो एउटा प्रक्रिया हो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई यहाँ चाहिँ के हुँदो रहेछ भने एउटा चलन चाहिँ के रहेछ भन्दाखेरि कुनै खालको सौदेबाजी हो कि बार्गेनिङ पोइन्टहरू हुँदो रहेछ नि पार्टीमा आउने भन्न साथै मलाई यो चाहियो, मलाई त्यो चाहियो टाइप अफ सौदेबाजी होइन, त्यो हो कि भन्ने साथीहरूको मनमा लागेको छ। देशैभरिका साथीहरूलाई म भन्न चाहन्छु, जो एमालेसँग आबद्ध साथीहरूलाई भन्न चाहन्छु, यो कुनै सौदेबाजी होइन। यहाँनिर मेरो कुनै आग्रह पनि छैन, कुनै ठोस माग पनि छैन, केही पनि छैन। म प्रस्ताव बनाउन चाहन्छु र म एउटा नितान्त एमालेको कार्यकर्ता भएर हजुरहरूसँग जोडिन आइपुगेको छु। र यहाँनिर फेरि अर्को कुरा चाहिँ भन्न चाहन्छु, त्यो के भन्दाखेरि यदि मेरो आफ्नो मूल्याङ्कन गरेर होइन, मैले काम गरेको हेरेर यदि पार्टीमा मलाई कुनै जिम्मा दिइन्छ भने म पछाडि हट्दिनँ है, त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ होइन। त्यो चाहिँ भविष्यले बताउने कुरा हो, किनभने काम त फेरि आफैले गर्ने हो होइन, योगदान आफूले गर्ने हो। यसरी म यो अभियानमा भनौँ न, यो आन्दोलनमा जोडिन आइपुगेको छु र मैले अगाडिको दिनहरू चाहिँ निकै सुनौलो हुनेछ भन्ने विश्वास लिएको छु है। अब यति नै भने आजको लागि, धेरै लामो भन्दिनँ, थुप्रै साथीहरू हुनुहुन्छ, धेरैलाई बोल्नुपर्ने छ र म आफै पनि सुटिङमा फेरि गएर फर्किनु छ जोइन गर्नलाई। त्यसैले अन्त्यमा म के भन्छु भने एमाले पार्टी मैले जोइन गरेर मात्रै भने होइन है, एमाले पार्टी सबै जनताको मन मनमा रहन सफल रहोस्। जय मुलुक। हस्, धन्यवाद।
Thanks for watching 812 channel.